इराक पठाउछु भनेर त्यो के अरे युनाइटेड अरब इमिरेट्स भनेको दुबई होइन, दुबईको नक्कली भिसा दिएर हुन्छ त अजयजी?
हजुर।
तपाईँले त्यो तपाईँको साथी त्यहाँ फस्दाखेरि तपाईँले पुलिस केस गर्नु भएन पासाङलाई?
अनि तैँले यहाँ सुन, पहिला तैँले मलाई उयो म जिम्मेवारी छु भाइ, त्यस्तो उयो टेन्सन नगर भनेर भन्ने चाहिँ तै हो नि त भाइ खासमा त।
डुप्लिकेट भिसा पठाइदिएछ होइन, निकालेर दिएछ, अनि तपाईँले त्यहाँ हेर्नु भएन?
हजुर हजुर। मलाई चाहिँ किनभने अब म त्यति पढेको छुइनँ होइन।
दर्शकबिन नमस्ते, म Biru Limbu, hit TV Nepal online टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी एउटा दलाली एजेन्टले चाहिँ ठगेको विषयलाई लिएर आएका छौँ। यति बेला हामी इलाममा छौँ। इलामका एकजना पीडित भाइ हामीसँग आउनुभएको छ। उहाँलाई चाहिँ सिन्धुपाल्चोकका एकजना एजेन्टले चाहिँ उहाँलाई चाहिँ इराक पठाउँछु भनेर करिब 3 लाखभन्दा बढी पैसा उहाँबाट असुल्नु भएको रहेछ। दर्शकबिन, उहाँको नाम हो पासाङ तामाङ। एकैछिन अब हामी पीडित भाइलाई इराक पठाउँछु भनेर कति पैसा ठगेका थिए, कहिले ठगेका थिए र यो ठगार एजेन्टले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने म के भन्न चाहन्छु भने नेपाल प्रहरी, नेपाल प्रहरीको सिआइबी टोली, सिआइडिआरटी सम्पूर्ण सबैलाई र नेपाल प्रहरीको सम्बन्धित निकायलाई यी यस्ता ठगार एजेन्टहरूलाई तपाईँहरूले तत्कालभन्दा तत्काल पक्रेर चाहिँ कारवाही गरिदिनुहोस्, हामी यही भन्न चाहन्छौँ। एकैछिन अब हामी पीडित भाइसँग हामी जोडिन चाहन्छौँ। भाइ, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम देवन तामाङ हो।
तपाईँको नाम भनिदिनु दर्शकहरूलाई। तपाईँलाई चाहिँ त्यो सिन्धुपाल्चोकको एजेन्टले चाहिँ इराक लान्छु भनेर कति सालमा, विक्रम सम्वत अथवा इस्वी सम्वत कति सालमा चाहिँ तपाईँलाई चाहिँ ठगेको थियो, कति रुपियाँ, उसको नाम पनि भनिदिनुहोस्।
2018 सालमा लाने भनेर लान्छु भने, इराक लान्छु भने मलाई ढाँट्यो होइन, इराक लान्छु भनेर पैसा जम्मा 3,70,000 लगेको छ।
हजुर। हजुर।
3,70,000 लगेकोमा अहिले 1,50,000 मात्रै दिएको छ।
उहाँले चाहिँ एजेन्टको नाम पनि भनिदिनुहोस् न तपाईँले, के अरे उहाँको नाम?
हजुर। उहाँको नाम पासाङ तामाङ हो।
कुन ठाउँको हो उहाँ चाहिँ?
उहाँ सिन्धुपाल्चोक ठुलो पहाडको मान्छे हो।
तपाईँ कसरी फसिनु भयो यो पासाङ तामाङ भन्ने एजेन्टसँग कसरी फसिनु भयो?
म त्यो अजय भाइ थियो होइन, त्यो अजय भाइ चाहिँ मेरो साथी हो।
हजुर।
अब उसले चाहिँ के भन्यो भने मेरो बडाको छोराले पठाउँछ, इराक पठाउँछ भन्यो। अनि ठिकै छ नि त, म अब इराक पठाउने म पनि जान्छु भने होइन। अनि पैसा कति लागत लाग्छ भनेको 3-4 लाख लाग्छ भन्यो होइन।
आइरहेछौँ।
अनि लास्टमा अनि हुन्छ नि त भने, अनि तँ पनि जाउँ म पैसा लगाइदिन्छु भनेको होइन उसलाई। ऊ मानेन कि म चाहिँ नजाने, तँ चाहिँ जाँदै गर्न त मलाई पैसा नै पुग्दैन भने उसले चाहिँ म हालिदिन्छु नि भनेको, होइन हुँदैन, म चाहिँ जाँदिनँ, म दुबईको लागि चाहिँ जान खोज्दैछु भन्यो। अनि अजय तामाङले,
अजय तपाईँको साथीले चाहिँ कसरी चिनजान भएको थियो त्यो अजय तामाङ भन्नेसँग चाहिँ सिन्धुपाल्चोकको मान्छेसँग, ए सिन्धुलीको मान्छेसँग?
अजय तामाङ चाहिँ मसँग मलेसियामा 4 वर्ष बसिरहेको थियो होइन।
ए अँ
हजुर, मलेसियामा बसेको अनि सँगै बसेको, सँगै खाएको हिँडेको, अनि मलाई विश्वास लागेको थियो त्यो मान्छेसँग।
अँ
अहिले आएर चाहिँ अब त्यो मान्छेले विश्वासघात गर्यो। अनि
ए अजयले चाहिँ।
हजुर
अनि तपाईँले जम्मा चाहिँ कति 3,70,000 चाहिँ त्यो अजयको चाहिँ आफ्नो मान्छे त्यो पासाङलाई चाहिँ होइन, पासाङ तामाङलाई चाहिँ पठाउनु भयो होइन, आइएमई गरेरै पठाइदिनु भयो।
हजुर हजुर पठाएको, आइएमई गरेर पठाइदिएको पहिला।
कसरी कसरी पठाउनु भयो, कति लाख पठाउनु भयो पहिला अनि पछाडि कसरी पठाउनु भयो?
हजुर, पहिला 1 लाख रुपियाँ पठाएँ, त्यहाँदेखि पछि 2 लाख रुपियाँ, अनि 2 लाख 3 लाख भयो होइन।
अँ अँ अँ
70,000 चाहिँ अनि मैले गोजीबाटै दिएको उहाँ काठमाडौँ पुग्दाखेरि नै।
उहाँ पुग्यो तपाईँले क्यास दिनुभयो, ह्यान्ड क्यास दिनुभयो, कसरी त्यो?
हजुर हजुर दिँदिनँ दिँदिनँ भन्दा पनि होइन, उहाँ मान्छेले चाहिँ के भन्यो भने आजै उडाउँछु भोलि नै उडाउँछु भनेर उहाँ एयरपोर्ट अगाडि होटलमा राख्यो कि।
अनि अँ ए तपाईँलाई त्यहाँ लगेर पनि राख्यो पासाङ तामाङले एजेन्टले, यो एजेन्टले?
हजुर हजुर, होटलमा पनि राख्यो, होटलमा राख्यो अनि 2 दिन राख्यो।
अँ कति दिन राख्यो त्यो होटलमा चाहिँ यो मान्छेले? 2 दिन। के भन्दै राख्यो तपाईँलाई?
टिकट आउँछ अब सेटिङ मिलाउँदैछ, भोलि उडाउँछ भरे उडाउँछ भन्दै होइन, डुप्लिकेट यो टिकट दिएको थियो।
अँ यहाँ छ तपाईँको प्रमाणहरू छ?
हजुर यहाँ छ होइन।
यो के के छ यो चाहिँ देखाउनु त। भिसा पनि डुप्लिकेट भन्दै हुन्थ्यो तपाईँले होइन?
हजुर यो भिसा पनि डुप्लिकेट रहेछ होइन।
अँ
उहाँले चाहिँ साथीले पठाएको भने लास्टमा होइन रहेछ, आफैले गएर काम गर्नु पर्दो रहेछ, दुबईमा झार्छु, दुबईमा मेरो मान्छे छ भन्यो।
अँ अँ अनि यहाँ त तपाईँको United Arab Emirates Ministry of Interior भनेर छ त, युनाइटेड अरबको छ त यो त भिसा त, अनि इराकको त छैन त, युनाइटेड अरबको छ यो त होइन।
अरब। हजुर हो, त्यही भएर त झुक्काएको त। हजुर
दर्शक पनि यहाँनिर चाहिँ हाम्रो एकजना पीडित भाइ आउनुभएको छ, नजिकबाट म थोरै देखाउँछु। यहाँ हेर्नुहोस्, सिन्धुपाल्चोकको चाहिँ एजेन्ट पासाङ तामाङले चाहिँ इलामको चाहिँ भाइ देवन तामाङलाई चाहिँ ठगेको छ। हामी यो जातपातको भेदभाव गर्दैनौँ, को सानो को ठुलो, हामी यो काम बिगारेर हामी ठगारहरूलाई यस्ता चाहिँ ठग्नेहरूलाई चाहिँ हामी यस्ता फटाहरूलाई हामी कानुन बमोजिम कानुनमा घोक्रे ठ्याक लाउनुपर्छ भन्ने हाम्रो बुलन्द आवाज हो। र सिन्धुपाल्चोकका चाहिँ पासाङ तामाङले ठगेका छन्। उनलाई चाहिँ 2018मा चाहिँ इराक पठाउँछु भनेर 3,70,000 असुल्दा रहेछन् उहाँबाट, र उहाँलाई चाहिँ यहाँनिर उहाँको भिसा एउटा डुप्लिकेट भिसा पठाएर छ, युनाइटेड अरब इमिरेट्स भन्ने एउटा भिसा पठाइदिएको छ। यो पनि चाहिँ सिटी लाइफ टुरिज्म LLC भन्ने कम्पनीबाट चाहिँ उहाँलाई यो चाहिँ युनाइटेड अरब इमिरेट्सको एउटा चाहिँ टुरिज्म भिसा उहाँलाई चाहिँ यो डुप्लिकेट भिसा कम्प्युटरबाट प्रिन्ट आउट गर्दै एकैछिन उहाँलाई भुल्याएको रहेछ होइन, म तँलाई चाहिँ इराक पठाउँछु भनेर। यसरी तपाईँलाई डुप्लिकेट भिसा पठाइदिएछ होइन, निकालेर दिएछ।
हजुर हजुर।
अनि तपाईँले त्यहाँ हेर्नु भएन?
मलाई चाहिँ किनभने अब म त्यति पढेको छुइनँ होइन, अब इङ्ग्लिस आउँदैन मलाई, अब नेपाली हो भने चाहिँ अलिअलि बुझ्छु, इङ्ग्लिस चाहिँ मलाई आउँदैन।
अनि त्यति बेला तपाईँलाई त्यो यो डुप्लिकेट भिसा उसले मलाई दियो भन्ने कसरी ख्याल गर्नुभयो, अनुमान गर्नुभयो?
अरू साथीहरूलाई होइन त्यहाँ देखाउँदाखेरि यो त डुप्लिकेट हो त यो त भनेर मलाई भन्यो क्या।
इराकको होइन भन्यो होइन, कहाँको भन्यो उसले त्यसो बेला?
हजुर इराकको होइन भन्यो कि, उहाँहरूले चाहिँ भन्दै दुबईको रहेछ भने, मलाई चाहिँ इराकको भनेर होइन पठाउनु खोजेको उहाँहरूले। 3 भाइ थियो होइन हामी, अब दावा देवा त भन्ने, अब अनि म देवान तामाङ 3 भाइ थियौँ होइन।
ए दावा र देवत भन्ने चाहिँ कहाँको हो उहाँहरू चाहिँ?
उहाँ एकजना सिन्धुपाल्चोकको हो, एकजना काठमाडौँको।
उहाँहरू तपाईँहरू तिनजनाबाट चाहिँ कति कति असुलेको रहेछ यो ठगार मेन पावरमा काम गर्ने यो के अरे पासाङले 3,70,000को दरले त्यत्रो पैसा ठग्दा पनि अनि यस्तो नक्कली भिसा तपाईँलाई यो दुबईको भिसा पठाइदिँदा पनि, युनाइटेड अरब इमिरेट्सको भिसा तपाईँलाई दिँदा पनि, यो डुप्लिकेट भिसा इराकको हो भन्दै दिँदा पनि अनि तपाईँहरूले त्यति बेला प्रहरी केस गर्नु भएन त्यति बेला एयरपोर्टबाट?
हामीसँग 3,70,000, 3,70,000। हजुर। प्रहरी केस होइन, उहाँहरूले चाहिँ मान्छेले थाहा पाउँछ भनेर अब थाहा पाउँछ त्यो यताउता कुरा नगर्नु होइन, सलक सुलुक जानुपर्छ भनेर हामीलाई भन्यो कि। अनि पहिला टिकट दिएको थियो, त्यो टिकट दिएर यो त टिकट डेट आउट भइसकेको छ भनेर उहाँहरूले भन्यो क्या, त्यहाँको यो रुममा बस्ने साथीहरूले कहिलेको भन्यो। अनि हामीले चाहिँ भन्छौँ आजको हो भनेको, उहाँहरूले चाहिँ के भन्नु भने 2 दिन अगाडिको हो यो आउट भइसकेको छ त भन्यो कि। अनि त्यो भनेपछि अनि हामीले कल गऱ्यौँ, फोन लागेन। अनि एकछिनमा फेरि भरे कल गर्दाखेरि लाग्यो, पासाङ तामाङलाई सेटिङ मिलाउँदैछौँ हामी, सेटिङ मिलाउँदैछौँ भन्यो कि।
पासाङ तामाङले।
हजुर
अरू अरू चाहिँ के के छ यो नक्कली डुप्लिकेट भिसा रहेछ होइन, इराक पठाउँछु भनेर दुबईको भिसा दियो होइन।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँको रिजर्भेसन कन्फर्म भनेर छ होइन।
हजुर
यो चाहिँ रिजर्भेसनको रहेछ एउटा उहाँको, यो पनि टिकटै होला होइन उसले दिएको, यो पनि होइन एयरक्राफ्टको रहेछ होइन।
हजुर यो हजुर हजुर
यो चाहिँ एरोप्लेन कति बेला लन्च हुने, कति बेला चढ्ने, कति बेला चाहिँ ओर्लिने भन्ने बारेमा होला उहाँको यो दिएको रहेछ।
हजुर हजुर। मैले दिएको पैसा चाहिँ 1 लाख हो पहिला, अनि 2 लाख, अनि त्यहाँदेखि पछाडि 70,000 यो।
यति बेला 21वटा भन्दा धेरै देशबाट चाहिँ हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ कि आज हामीले इराक पठाउँछु भनेर चाहिँ आजभन्दा 3 वर्ष अगाडि चाहिँ अङ्ग्रेजी सम्वत 2018मा चाहिँ इलामका देवान तामाङ भाइलाई चाहिँ सिन्धुपाल्चोकका चाहिँ पासाङ तामाङ जो एजेन्ट काम गर्छु भन्ने ती पासाङ तामाङले चाहिँ उहाँलाई इराक पठाउँछु भनेर दुबईको डुप्लिकेट भिसा दिँदा रहेछन्। दर्शकबिन, हाम्रो देश नेपालमा यस्ता फट्टा शोषक जाली एजेन्टहरू कति छन्, यस्तालाई नेपाल सरकार र साइबर ब्युरो, नेपाल प्रहरीको साइबर ब्युरो, नेपाल प्रहरीले, नेपाल प्रहरीको उच्च चाहिँ न्यायालयले यी यस्ता पीडित भाइहरूलाई चाहिँ मलमपट्टि गर्नुपर्छ र न्याय दिलाउनुपर्छ भन्ने हाम्रो बुलन्द आवाज हो। दर्शकबिन, म बिरु लिम्बू साथमा छु र यी पासाङ तामाङ जहाँ छन् नेपाल प्रहरीले चाहिँ पक्रिनुपर्छ र भाइले चाहिँ भर्खरै इलामको नमी प्रहरी कार्यालयमा पनि उहाँले चाहिँ केस लगाएको छु भनेर हामीलाई जानकारी दिनुभएको छ। तपाईँले के के केस हाल्दै हुनुहुन्छ? उहाँलाई ठगी मुद्दा हाल्नु पर्थ्यो होइन, के के गर्दै हुनुहुन्छ अब उहाँलाई?
हजुर। उहाँलाई चाहिँ अब होइन पक्रिनु पऱ्यो हामीलाई, अब पक्रेर चाहिँ त्यो अरूलाई पनि त्यसो नगरोस् भनेर चाहिँ अब म भन्छु।
हामी दर्शकबिन, अब हामी प्रत्यक्ष कुराकानी गर्न चाहन्छौँ कि 2018 सम्बद्ध इस्वी सम्बत 2018 सालमा आज 18, 19, 20, 21 करिब 3 वर्ष भएछ भाइलाई चाहिँ इराक पठाउँछु भनेर चाहिँ सिन्धुपाल्चोकका एजेन्ट पासाङ तामाङले ठगेका। अब म उहाँको हितैषी साथीसँग र पासाङ तामाङसँग गरेको प्रत्यक्ष कुराकानी तपाईँहरूमाझ म राख्न चाहन्छु, हामी सँगै रहनुहोला। अजयजी नमस्कार।
हेलो,
अजयजी नमस्कार। नमस्कार।
हजुर हजुर।
तपाईँ अजय तामाङ सिन्धुपाल्चोक,
अँ
म बिरु लिम्बू, म जर्नलिस्ट, म फोनिज पत्रकार महासङ्घ प्रदेश नम्बर 1 को सदस्य, म हिट टिभी नेपाल अनलाइन टेलिभिजनको सञ्चालक।
अँ
तपाईँको बारेमा एउटा केस आएको छ, इलामको देवन तामाङ तपाईँको साथी हुनुहुँदो रहेछ विदेशमा बस्ने, अनि तपाईँले त तपाईँको साथीलाई फसाउनु भएछ नि इराक मेरो आफ्नो मान्छेले पठाउँछ भनेर।
मैले फसाएको होइन हौ, कस्तो कुरो गर्नुभएको तपाईँहरूले?
तपाईँको साथी पनि मसँगै हुनुहुन्छ, कसले फसाएको त? तपाईँको त्यो पासाङ तामाङ भन्ने तपाईँको को हो?
ल ल फसाएको रहेछ, ल म होइन, मैले फसाएको रहेछ साथीलाई, होइन यता सिन्धुपाल्चोकमा लिएर आउनु न।
कसले फसाएको? यहाँ चाहिँ देवानसँग बोल्नु, उहाँ हाम्रो मिडियामा तपाईँ अहिले इन्टरभ्यूमा हुनुहुन्छ प्रत्यक्ष कुराकानीमा।
होइन अब होइन त्यही देवानले अब साथीले नै मैले फसाएको हो भनेदेखि अब ठिकै छ नि त, यता सिन्धुपाल्चोकमा लिएर आउनु न तपाईँ।
ल बोल्नु।
होइन त्यता किन आउने र होइन, यहाँ भन् कि भाइ, यहाँ सुन्न, खासमा त तैँले हो नि त, मलाई तैँले उयो गरेको होइन त, दाजुले मेरो दाजुले लान्छ भनेर
होइन यार, त्यो होइन, ल मैले भने क्या देवान, होइन मैले भने त्यो मैले अब अहिले काठमाडौँमा ल भिसा आएको छ अरे भने मैले भन्यो भने अब तिमीले पेस गर्यो, अब त्यसमा फस्यो भने ल मैले के गर्नुपर्ने हो, म गरिहाल्छु नि त, के गर्नुपर्ने हो तिमीले?
होइन, तैँले त पहिला त यसो भन्यो नि त।
मैले होइन होइन देवान, ल तिमीले मैले फसाएको रहेछ, ल ल मैले फसाएको रहेछ, तिमी आउन त अनि म भएको ठाउँमा
होइन, म किन आउने त्यहाँ, किन आउने? अब यहाँ फोनमा कुरा गरौँ न, फोनमै त भइहाल्छ।
फोनमा भन्दा पनि अब तिमीलाई मैले पहिल्यै आऊ भनेको।
होइन, तिमीले आऊ भन्यौ नि, अनि आऊ भनेर चाहिँ के तिमी काट्यो फोन हो?
दर्शक पनि हामी प्रत्यक्ष कुराकानी गरिरहेका छौँ, यहाँ ठगारहरूसँग हामी कुराकानी गरिरहेका छौँ। पक्कै पनि यस्ता ठगारहरूले चाहिँ यहाँ ठगिरहेको छ। यो हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। सिन्धुपाल्चोकका उहाँको साथी अजय तामाङले चाहिँ मेरो आफ्नो मान्छेले चाहिँ इराक पठाउँछ भनेर चाहिँ उहाँलाई 3,70,000 तिर्न लाउनु भएको रहेछ। हामीसँग थोरै फोनमा कुराकानी गर्नुभयो। अब हामी उहाँसँग फेरि ट्राई गर्नेछौँ र उहाँ भाग्न पाउनुहुन्न। नेपालको कानुनले उहाँ नेपाल प्रहरीले पक्रिनुपर्छ यस्ता फटाहरूलाई, एजेन्ट बनाउँदाहरूलाई। र म यही भन्न चाहन्छु, हामी थप यो अजय तामाङ भन्ने एजेन्टसम्म पुर्याउने यो चाहिँ यसलाई के भन्छ नेपालीमा भने यस्तोलाई चाहिँ यो बिचौलियालाई, यस्ता बिचौलियालाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने कुरा हो। अजयजी, हामी तपाईँसँग जोडिन्छौँ। तपाईँले अनि चाहिँ यहाँनिर के अरे तपाईँको साथी आफ्नै देवानलाई चाहिँ अनि मेरो आफ्नो मान्छेले चाहिँ इराक पठाउँछ लुजुङ भनेर तपाईँले भन्नुभएछ, अनि उहाँले पैसा पठाइदिनु भएछ पासाङ तामाङलाई।
होइन, मैले होइन नभन्नु होइन, मैले भनेको छ, उसले भनेको छ होइन। अनि उसलाई मैले त्यतिखेर अब केस उस हुँदाखेरि देवान आऊ एक महिना भन्नु फसेर एक महिना नहुँदै आउन देवान, यता केस मिलाउनु पर्छ, पछि भनेर गाह्रो हुन्छ भन्दाखेरि कि मेरो घरमा काम छ यार, आउनै पाउँदैन भन्छ। अनि मैले उसको केस मैले यहाँ कसरी मिलाउन सक्नु त?
अनि तपाईँले त्यो के अरे
फर्स्टमा त जिम्मेवारी आफूले लिन्छु भनेको थियो नि त। अनि अझै जिम्मेवारी तिमीले लिन्छु भनेर होइन, मलाई तिमीले पहिला मलाई जिम्मेवारी लिन्छु भनेर त हो नि।
मैले कसरी जिम्मेवारी लिन सक्छु यार? अनि तिमी चाहिँ घरमा गएर बस्छ, अनि मैले यहाँ चाहिँ कसरी केस, म उसँग पनि झगडा गरेर जुध्यो, अहिले बोल्दैन पनि, अनि कसरी मैले केस मिलाउन सक्छु त अनि यार?
अजयजी, तपाईँ अहिले इन्टरभ्यूमा हुनुहुन्छ, तपाईँ इन्टरभ्यूमा हुनुहुन्छ, प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ, बिरु लिम्बूसँग हुनुहुन्छ, तपाईँ एउटा जर्नलिस्टसँग कुराकानी गर्दै हुनुहुन्छ होइन? तपाईँले नढाँटी भन्नुहोस्, इलामको देवन तामाङलाई तपाईँले झुक्क्याएर तपाईँको त्यो पासाङ तामाङले इराक पठाउँछ भनेर तपाईँले 3,70,000 तिर्न लगाएको हो कि होइन?
त्यो होइन, मैले झुक्क्याएर होइन, उसले पठाएको मान्छे अहिले पनि विदेशमै छ, 3जना गएको छ, 3जना उनीहरूको टिम चाहिँ छिरेन।
अनि त्यो के अरे इराक पठाउँछु भनेर त्यो के अरे युनाइटेड अरब इमिरेट्स भनेको दुबई होइन,
अब उनीहरू
हजुर
दुबईको नक्कली भिसा दिएर हुन्छ त अजयजी? तपाईँले त्यो तपाईँको साथी त्यहाँ फस्दाखेरि तपाईँले पुलिस केस गर्नु भएन पासाङलाई?
होइन, त्यस्तो होइन क्या। तपाईँको त्यतिखेर इराकमा डाइरेक्ट इराकमा कोही जानुभएको छ? अहिले पनि जान्छ, तपाईँले सोध्नु न। इराकमा भनेको त्यतिखेर दुबईबाट इराक जाने थियो।
अनि दुबईको भिसा लागेछ, अनि दुबईमा लगेर अनि इराक किन पठाएन तपाईँको त्यो पासाङ तामाङले?
त्यो चाहिँ मलाई के थाहा त, उनीहरू बिच भइरहेको छ। मैले मान्छे देखाएको मात्र अहिले पढाउँछ, उनीहरू छिरिरहेको छ। उसको पासाङको आफ्नै भाइ पनि अहिले इराकमै छ होइन।
तपाईँले उहाँ तपाईँको साथी देवनलाई त्यो पासाङ समक्ष पुर्याएको, त्यहाँसम्म पुर्याएर इराक पठाउँछ भनेर कति खानुभयो कमिसन?
त्यस्तो मैले साथीको एक रुपियाँ पनि कमिसन खाएको छैन। के भन्नुभएको त्यो पासाङलाई तपाईँ आएर भन्नु।
तपाईँले खाएको छैन भने त्यो पैसा उठाउन तपाईँले सहयोग गर्नु पर्यो तपाईँको साथीलाई।
मैले सहयोग पहिल्यै गर्छु भने नि, मैले त पहिले मेरो जग्गाको नाम जग्गै दिन्छु भनेको छ देवानलाई यार। म त्यस्तो म साथीको नाममा गद्दार गर्ने मान्छे हो।
आइरहेछौँ हामी। दर्शक पनि हामी यहाँनिर चाहिँ जोडिएका छौँ सिन्धुपाल्चोकका अजय तामाङ, इलामका देवन तामाङ भाइ हुनुहुन्छ, उहाँहरू हितैषी मित्र हुनुहुन्छ, विदेशमा भेट भएको। र एकैछिन तपाईँ अब यहाँ देवनसँग बोल्नुहोस्, इलामबाट हामी प्रत्यक्ष कुराकानी गरिरहेछौँ तपाईँसँग। ल देवनसँग बोल्नु।
लु भन् त भाइ।
के भन्नुपर्ने मैले
होइन, अनि त्यो पैसा चाहिँ अब फसेको निकालिदिने कि के चाहिँ गर्ने त? अब भन्नु त तैँले पहिला त अनि यहाँ सुन न त, जिम्मेवारी म छु भनेर भनिरहेछस् भाइ पहिल्यै।
के भनेको तिमीले
अब जिम्मेवारी लिएपछि त तैँले त लिनु पऱ्यो नि त जिम्मेवारी भाइ।
मैले त्यतिखेर होइन, तिमीलाई के अरे मैले के भन्नु,
मैले यहाँ सुन, अझ त्यो तेरो दाजु त्यो पासाङ तामाङलाई मैले चिनेको थिएँ, नचिनी पनि तैँले लु पैसा पठाइदिए भनेर मैले 1 लाख रुपियाँ पहिला हालिदिएको, पछि 2 लाख रुपियाँ फेरि भिसा आयो अरे 2 लाख रुपियाँ भन्यो। त्यहाँदेखि पछाडि मैले त्यो 70,000 दिँदिनँ दिँदिनँ भन्दा पनि मलाई भरे उडाउँछु भोलि उडाउँछु भनेर मलाई हो कि होइन तेरो छेउमा 70,000 रुपियाँ पैसा मैले दिएको। अनि तैँले त्यसो गर्दा गर्दै अनि यहाँ सुन भाइ, तैँले त्यसो गर्दा गर्दै तैँले चाहिँ अनि त्यसरी फसाउनु त मिलेन नि त मलाई।
पैसा नै दिएको देवान, मैले पैसा
त्यसरी भन्दा भन्दै तैँले त फसाउनु मिलेन नि त। पहिला चाहिँ अनि तैँले यहाँ सुन, पहिला तैँले मलाई उयो म जिम्मेवारी छु भाइ, त्यस्तो उयो टेन्सन नगर भनेर भन्ने चाहिँ तै हो नि त भाइ।
तिमीलाई मैले
खासमा त मैले जाने, मैले पासाङ तामाङलाई चिनेको थिएँ, आफैले होइन पठाएको मलाई उयो गरेर एसएमएस उयो नम्बर दिएर मैले त्यो मान्छेलाई नचिनी पैसा हालिदिएको हो कि होइन भन् त लु।
नचिने होइन, तिमीहरू पहिला भेट भएर पासपोर्ट सबै दिएर उस गरेर गएको छ।
होइन यहाँ सुन,
के पासपोर्ट पेस गर्छ यार?
पहिला त मैले उयो चिनिनँ नि त, हो कि होइन भन् त लु। मैले डाइरेक्ट नचिनी मैले 1 लाख रुपियाँ पैसा पठाइदिएको।
कागजपत्र मिलाउनु पर्छ भनेर। अनि पछाडि भिसा आयो अरे भनेर फेरि 2 लाख रुपियाँ पैसा माग्यो। 2 लाख रुपियाँ पैसा माग्दा मैले आइएमई गर्नु जाँदाखेरि एकैचोटि 2 लाख रुपियाँ पैसा हाल्नु मिलेन, अर्काको नाममा र आफ्नो नाममा गरेर 2 लाख रुपियाँ पैसा हालेँ। अनि पछाडि फेरि अनि उता त तेरै नाममा मैले 1 लाख रुपियाँ हालेर 70,000 त्यहाँ बुझाएको हो किन भन् त? तेरै नाममा हालेको 1 लाख रुपियाँ उता ससुरालीबाट, अनि 70,000 दिएको मैले।
मेरो नाममा त कहाँ हाल्यो देवान? मेरो नाममा हाल्दै हालेन नि।
तिम्रो नाममा हालेर तिमी र मैले आइएमई गएर निकालेको होइन काठमाडौँमा पैसा हो, त्यो पैसा मैले पासाङलाई त्यो 70,000 दिएको होइन।
ए त्यो चाहिँ होला होइन, तर 2 लाख हाल्यो, 1 लाख कहाँ हाल्यो त अनि मलाई?
होला होइन भाइ, हो के हो? 1 लाख रुपियाँ हालेर 70,000 चाहिँ अनि उयो पासाङलाई दिएर अरू पैसा हामीले लिएको हो किन? 1 लाखमा ससुराले हालिदिएको
अब के हो कस्तो हो होइन देवान, अब मलाई चाहिँ बिचमा त्यो नगर। मैले त्यतिखेर पनि तिमीलाई आऊ देवान, त्यो केस उस भएको छैन भन्दा मेरो काम छ यार, यता खेत रोप्नुपर्छ के रोप्नुपर्छ भन्यो। अहिले 3-4 वर्ष भइसक्यो त्यो केस, अनि अहिले आएर मलाई अनि टर्चर दिनु त यार।
हो। अनि होइन, अनि म एक्लो छु, तँलाई पनि थाहा छ त, म बिहे गरेर छुटेको, म कसरी त्यो परिवार छोडेर आउनु? हेर आफैले नि बुझ, तैँले आफै पहिला अनि यहाँ सुन, आफै आफै जिम्मेवारी लिन्छु भनेर मैले ड्याङ्गै पैसा हालिदिएँ भाइ।
तिमीहरू अनि खालि पऱ्यो त्यसै गर्छ। अनि
अब के गर्छस्, अब कि आफै तिर्छस् कि उयो पासाङसँग मागेर तिर्छस्, अब तेरो जिम्मेवारी हो, म अरू केही जान्दिनँ, हामी यहाँ मिडियासँग छौँ।
ल जुनै मिडिया लिएर आउनु होइन, मेरै घरमा लिएर आउनु, म त्यतिखेर मैले तिर्नु पऱ्यो भने मै तिर्नु।
हो अब लु तिर्नु पऱ्यो भने होइन भाइ, तिर्नु त पऱ्यो नि त कन्फर्म। अब मेरो पैसा गएको छ होइन,
मैले कसरी तिर्छ, मैले कसरी तिर्छ?
अब तिमीले गरेर फसिराखेको छु म, अब तिमीले कसरी तिर्दैनौ? अब त तिमीले उठाउँछ उठाउँदैनौ नि पासाङसँग जेसुकै गर। अब मात्र एउटा कुरो म जान्दछु तिमीसँग
होइन मैले तिमीलाई पहिल्यै आऊ भने नि त उठाउनको लागि त। अनि अहिले त्यत्रो 3-4 वर्ष भइसक्यो, अनि त्यो मान्छे त्यो तलको मेन पावर कहाँ गइसक्यो, अनि मैले कसरी उठाउँछु यार?
हो, आऊ
तपाईँ अहिले आएर मलाई
होइन उठाउ, तिम्रो अरू ठाउँ जतासुकै उठाउ नउठाउ, तर तिमीले गरेर म फसेको हो, तिम्रो दाजुले गर्दाखेरि तिमीलाई यो विदेश लान्छु भनेर मलाई फसायो होइन। तर मेरो पैसा चाहिँ तिमीले पहिला भने म जिम्मेवारी छु नडर भनेर त आफूले बोलेको हो। यति कुरा चाहिँ ख्याल राख। हेर म बिग्रियो भने म दिन्छु भाइ, टेन्सन नगर भनेर त्यही हो। तँसँग त्यत्रो 4 वर्ष 3 वर्ष मलेसिया पनि बसेँ,
होइन त्यस्तो मैले भनेको जस्तो मलाई त त्यो तिम्रो पैसाहरू तिमीलाई मैले पैसा उठाएर पनि दिन सक्थेँ देवान, त्यतिखेर आएको भए होइन।
हामी दुईजना आएका छौँ।
हामी दुईजना काठमाडौँ गएर त्यो सबै उस गरेर उठाउन दिन सक्थ्यो। अहिले चाहिँ त्यो मान्छे काठमाडौँको त्यो मेन पावर सेन पावर कहाँ पुग्यो त्यो अहिले कसरी उठाउनु?
अब जतासुकै पुगोस् होइन, हाम्रो चाहिँ अब फसेको पैसा चाहिँ हामीलाई हुनुपर्छ। हेर भाइ, तँलाई पनि एउटा राम्रो साथी भनेर मैले सपोर्ट लिइरहेको थिएँ, तर आफ्नै राम्रो मान्छेसँग सपोर्ट लिँदाखेरि नै यसरी घात गरिस् भने चाहिँ के साथी बन्छस् र? अब
मैले तिमीलाई पहिला नै भनेको थिएँ, ल मसँग पैसा छैन, मेरो जग्गा लैजाऊ, कति छ कति तिम्रो पैसा कति भने मैले तिमीले त्यो होइन भन्यो।
त्यही त मैले भनेको त, म हेर त्यत्रो टाढो आएर बस्नु सक्दिनँ, तेरो जग्गा बेचेर दिएन भन्दा पनि त्यहाँदेखि तैँले उयसमा पनि एसएमएस गर्न सकिनस्। मैले कतिचोटि एसएमएस पनि गरेँ तँलाई, पैसा दे भाइ, हेर म साह्रो परेछु भन्दा। अहिले पनि म धेरै साह्रो छु, किनभने मेरो पनि बुढी प्रेसरले हानेर प्यारालाइस भइरहेको छ। अनि मैले पैसा कहीँ नभएपछि अब यहाँ खोज्ने त अब त्यहाँ 2 लाख रुपियाँ 20,000 फसेको छ, त्यो पैसा त यहाँ खोजेर अब बिरामी उपचार त गर्नु पऱ्यो, अपरेसन गर्नुपर्ने, यहाँ अपरेसन पनि गरेको छुइनँ। हेर भाइ, लिएर ससुरालीमा बिरामी त्यत्तिकै फालिरहेको छु।
त्यस्तो हो क्या देवान, तिमीलाई अब के भन्नु होइन, पहिल्यै आएको भए तिमीले पैसा नपाउने होइन पाउँथ्यो होला क्या त्यतिखेर।
हो। अनि होइन यहाँ सुन्न त, पहिल्यै आउने
अहिले आएर तिमीलाई अहिले पैसाको सर्टेज भयो, तिमीलाई पैसाको सर्टेज भयो, अनि अहिले पैसा खोजेर अनि पाउँछ यार देवान।
आउने थियो भने त राखिदिनु पर्थ्यो नि त।
अनि त्यो अहिले मैले त्यहाँ केस लाएँ भने त्यसले कसरी समात्ने त? त्यो मान्छे कहाँ हो के हो मैले तिमीसँग काठमाडौँ पुगेन होइन। अहिले त्यो मेन पावरमा हामी दुईजना जाउँ भनेदेखि हामी दुईजना त्यहाँ मेन पावर पुग्छ।
होइन तिमीले त अब यहाँ सुन न, त्यो अरू म कुरा जान्दिनँ कि दायाँ बायाँ कुरा, मैले त अब पैसा त अझ उयो के अरे तिम्रो नाम र पासाङको नाममा लगाइदिएको पैसा चाहिँ मेरो हुनुपर्छ, अरू दायाँ बायाँ म कहीँ पनि खोज्दिनँ, मैले अरूलाई दिएको पनि होइन। हेर भाइ
मेरो नाममा पैसा हाले नि छैन होइन देवान, मेरो नाममा पैसा हाले नि छैन। अब मलाई त के, मलाई त त्यो उसको केही उसै छैन देवान।
होइन, अघि भन्दैछु त 1 लाख रुपियाँ, 1 लाख रुपियाँ तेरो नाममा हालेर हामीले 70,000 बुझाएको हो कि होइन?
कहाँ मेरो नाममा ल मेरो नामको ल बुक्स लिएर आऊ होइन, ल मैले कहाँ कहाँ छ निकालेकै छैन मैले यार।
लास्टमा निकालेको होइन तर मैले 1 लाख रुपियाँ पैसा माथि इलामबाट लगाएको पैसा 1 लाख रुपियाँ निकालेको होइन?
मलाई अनि हामी दुईजना त्यो निकालेर तिम्रै हातमा थियो त, अनि मैले त्यो पैसा लगाएर यार तिमीले त्यो पैसा लगाएर त्यो मान्छेलाई दिएको हो त,
हो त्यो हातको पैसा म भन्दैछु त, हो त्यो पैसा मैले, हो त्यो पैसा यहाँ सुन्न, हो त्यो पैसा मैले 70,000 दिएको हो कि होइन त? त्यो पासाङलाई खाएको छ कि छैन भन् त लु।
त्यो पैसा तिमीले दियो होला नि त, अनि मेरो अगाडि दियो तिमीले।
अब होला होइन, तिम्रै अगाडि तिमीले नै हिसाब गरेर दिएको होइन भाइ?
त्यो
2000 कति? यहाँ सुन, तिमीले त्योभन्दा पनि अगाडि 4000, यहाँ सुन, त्योभन्दा तिहारमा अगाडि 4-5 हजार पैसा चलाएको थियो नि, त्यो नपुगेर म 2000 थपिदिन्छु भनेर मैले 68,000 दिएर तिमीले 2000 थपेर 70,000 बनाएको हो कि होइन? लु भन त।
मैले तिमीलाई दुई त्यतिखेर मसँग पैसा नै थिएन, हल्का फुल्का थियो। तिमी आऊ जाउँ न अझै भने म साथी पनि गएँ, नजाने होइन। साथीको मैले साथीको उसमा के अरे मुकेश पनि उसको बाबाआमाले पठाउन के अरे उस एयरपोर्टसम्म पुऱ्याउन सकेन। त्यो मुकेशलाई मैले कति एयरपोर्टसम्म उस गरेर पठाएँ, तिमीलाई पनि राम्रोसँग पठाउन भनेर मैले गएको हो। त्यस्तो नराम्रो नसोच क्या तिमीले, त्यस्तो मलाई उस फसाउन नखोज क्या।
होइन, फसाउनु होइन कि भाइ, तँलाई त खासमा त तैँले चाहिँ मलाई फसाएको हो नि त। तैँले चाहिँ मलाई फसाएको हो कि भाइ, खासमा चाहिँ हो कि होइन भन्दा आफै आफै सोच न, किन लान्छु ए पठाउँछु भनेर चाहिँ तैँले मलाई त्यसो गरिस् त। मेरो बडाको छोरालेहरूले उता भिसा पठाएको छ भनेर भिसा, अनि म त होइन यो किन त्यसरी अरू पनि यहाँ फसिरहेछ भनेको, त्यस्तो पैसा फस्दैन भनेर तैँले नै भनेको, भिसै पठाएको छ भाइ भनेर मलाई भनि नि त। अनि होला भने म लाटो मान्छे, अब भिसा अनि इङ्ग्लिस पनि मलाई पढ्नु आउँदैन, अब अनि होला भनेर मेरो पालो अनि पैसा दिएको।
होइन, यहाँ आउन के अरे होइन, उसले पठाएको मान्छे तिमीभन्दा दुई एक लट अगाडिको मान्छेहरू विदेशमा छ कि छैन, अहिले पनि आएको छैन होइन। फोन गरेर त्यसकै भाइ पनि विदेशमै छ, त्यसले पठाएको होइन। तर तिमीले
अब पठाएको हो भने चाहिँ खोइ त, अनि हामीलाई पठाएन त, त्यो मान्छेले पठाएको भए हामीले पैसा चुक्ता गरेको पठाउनु पर्ने त। अब पछाडि भिसा लागेको थियो अरे भनेर भन्छ। अब मलाई फोन गरेर सुनायो भिसा लागेको थियो भनेर, म पैसा चुक्ता गरेको मान्छे थिएँ, अब त्यतिखेर जानु पाउँथेँ, खोइ मलाई लग्यो। अब नभएपछि त नलगेपछि त हाम्रो पैसा त फिर्ता हुनु पऱ्यो नि त भाइ।
पैसा अब तिमीहरूलाई कति दियो त्यो पनि थाहा छैन।
अजयजी, तपाईँसँग अब हामी कार्यक्रमको अन्तिममा छौँ कि लगभग अन्तिममा छौँ। तपाईँले चाहिँ इलामको चाहिँ देवन तामाङलाई चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ हुँदैन?
मैले सहयोग गर्छु, पहिल्यैदेखि सहयोग गरिरहेको छु त उसलाई त।
तर
पैसा उठाउनु पर्छ, पैसा उठाउनु पर्छ आऊ देवन भन्दा उसले म खेत रोप्नुपर्छ, उस गर्नुपर्छ भाइ, म आउन पाउँदैन भन्छ। अनि म कसरी गर्न सक्छ?
तपाईँकै कारणले त देवन तामाङ त फसिएछ नि त। त्यो पासाङ तामाङ अहिले कहाँ छ?
पासाङ तामाङ गाउँमै छ, घरमै काठमाडौँतिर छ, अहिले काठमाडौँतिर छ। उसलाई त उस गर्न पाइहाल्छ नि।
ठिक छ, हामी त्यो पनि उहाँले केस हाल्नुहुन्छ, ठगी मुद्दामा हाल्नुहुन्छ। तपाईँ पनि यहाँ बोल्नुभएको छ, तपाईँकै कारणले गर्दा देवन तामाङ फसिएका छन् इलामका यी चाहिँ निर्दोष भाइ, सोझो भाइ। तपाईँले किन आफ्नो मान्छेले बडाउको छोराले काकाको छोराले मेरो चाहिँ इराक लान्छ पठाउँछ आइज जाउँ साथी भनेर किन फकाएको?
मैले यस्तो भन्नु उसलाई के भनेदेखि मेरो नि त्यतिखेर ऊ यता के अरे भिजा सिजा हेर्न भाइ म पनि बाहिर जानु पऱ्यो। अनि मैले सिधै भन्यो उसको के अरे पासाङले नपठाउने होइन, 3 जना मान्छे पठाएर विदेश पुगिसकेको थियो। हाम्रो यहाँ दाईहरू त इराक गयो, अब त्यो दाईले पठाउँदो रहेछ, तिमी जाने हो भन्दा अँ हुन्छ म जान्छु भनेर ऊ आफै आएको। मैले त्यति मात्रै भनेको, मैले योसँग जाऊ त्योसँग जाऊ मैले भन् पनि भनेन, मलाई मेन पावर पनि थाहा छैन। त्यही पासाङ मेरो दाइले चाहिँ
होइन होइन, तपाईँले चाहिँ मेरो दाइले पठाउँछ इराक पठाउँछ आइज जाउँ के अरे देवान जा इराक भनेर भन्नुभयो अरे त। अनि त पनि जाउँ इराकैसँगै जाउँ भन्दाखेरि म जाँदिनँ भन्नुभयो अरे त।
मलाई त्यतिखेर म पैसा पनि थिएन, मैले सिधै भनेको नत्र म त जान पनि जाँदिनँ देवान, तिमी आफै कन्ट्याक्ट गरेर जाऊ।
तपाईँको यो तपाईँले बोलेको यो सबै ठिक हो, साँचो हो?
म त 100% कुरो बोल्छु। म कसैले म अहिलेसम्म गाउँघरमा पनि अहिलेसम्म कसैलाई झुकाएर ठगेर एउटा पुलिस केस पनि परेको छैन।
तपाईँको यो कुराकानी, तपाईँ अनि हामी बिच बोलेको कुराकानी तपाईँको यो हाम्रो अनलाइन टेलिभिजन हिट टिभी नेपालमा बज्दैछ। तपाईँ पनि यो केसमा मुछिनु भएको छ। हामी प्रहरीमा पनि मुद्दा ठगी मुद्दामा जारी गर्छौँ। तपाईँकै कारणले गर्दा चाहिँ इलामको देवान तामाङले चाहिँ यसरी चाहिँ 3,70,000 पासाङ तामाङलाई तिरेर अहिले 2,20,000 चाहिँ पासाङ तामाङले दिन बाँकी भनेर तपाईँको पनि नाम हामी जोड्छौँ प्रहरी कार्यालयमा। तपाईँ त्यति बेला आउनुपर्छ।
मलाई त खासै केही प्रब्लम छैन।
प्रब्लम
मैले ठगेँ होइन, मैले केही गरेको छैन। मलाई त त्यो केसमा मैले त्यसको उसको लागि सहयोगको लागि मैले जे पनि गरेको छ। अब उसले नै त्यतिखेर म आएन, अहिले 3-4 वर्षै भइसक्यो होला त्यो।
तपाईँले पासाङ तामाङसँग पासाङ तामाङसँग कन्ट्र्याक्ट गराउनु पर्यो, तपाईँले कन्ट्र्याक्ट गर्नु पर्यो पासाङ तामाङलाई।
मैले कहाँबाट पैसा दिनु? मसँग अब पासाङलाई देखाऊ भने म पासाङ पनि देखाउँछु, घर पनि देखाउँछु, सबै गर्छु। अब अहिले चाहिँ म चाहिँ पैसा चाहिँ हाल्न सक्दिनँ।
पैसा तपाईँले उठाएर हालिदिनुपर्छ यो यस्तो के अरे सोझो मान्छेलाई।
कसरी उठाउन सक्नु? अब 4 वर्ष भइसक्यो त्यो केस, अनि मैले अहिले केस उसलाई कसरी हाल्नु त?
3 वर्ष भयो, 3 वर्ष, 3 वर्ष, 18 19 20 21, 3 वर्ष भयो तपाईँको, 4 वर्ष होइन 3 वर्ष। तपाईँको 2018 इस्वीसम्म 2018मा तपाईँले कारोबार गर्न लागेको रहेछ देवन तामाङलाई। तपाईँले यो सोझो मान्छेलाई झुक्क्याउन मिल्छ? तपाईँ मलेसिया कि कहाँ 5-5 वर्ष सँगै बसेको अरे यति सोझो मान्छेसँग?
ए, मैले सोझो मान्छेले।
भनेर झुक्क्याएको होइन, केही पनि होइन। अब मैले त विदेश जान्छ अरे, पढाउँछ अरे, जाने भए जाऊ। अरूहरू त्योसँग तिनजना साथी थियो, ए दुईजना साथी थियो। त्यो दुईजनाको पैसा पनि पासाङलाई अस्तिसम्म कहिले पोहोर कहिले दसैँतिर पनि कहिले त्यो पासाङले भनिरहेको थियो। त्योसँग नि दुईजना थियो साथी, त्यो देवानलाई नै थाहा छ।
ठिक छ अजयजी, तपाईँले देवन तामाङलाई सकेको सहयोग गर्नुहोला।
अनि देवान मात्रै नबस्ने होइन, त्यो त्योसँग दुईजना साथी थियो।
हामी यो पैसा नउठिन्जेलसम्म तपाईँसँग हामी कुराकानी गर्छौँ, तपाईँकोमा पनि हामी आउन सक्छौँ। हामी तपाईँले यो पैसा उठाउने वातावरण बनाउनु नबनाइन्जेलसम्म यो भिडियो हामी बनाएर बजाइबस्छ हिट टिभी नेपालबाट।
हुन्छ, अब बनाउनु न तपाईँहरू यता बरु गाउँमै आउँदा राम्रो हुन्थ्यो मेरो लागि चाहिँ।
तपाईँसँग गरेको इन्टरभ्यू हामी हिट टिभी नेपालबाट बजाइराख्छौँ जबसम्म पैसा उठ्दैन।
ल, हस्।
ओके, thank you अजयजी।